आम्दानी छैन, खर्चको खर्च, यति बाटाघाटा पैसा कुन बाबाले दिएछ? त्यो विदेशीले ऋण दिएको छ, पछि ऋण त उठाउँछ नि, अनि देश जिम्मा लाउनु परेन।
हरेक वर्ष अहिले 3 अर्ब त ऋण तिर्नुपर्छ।
अनि आम्दानी छैन, ऋणै मात्रै। यो देश सपार्नुपर्छ भने हर्कै साम्पाङ जस्ता सबै नेता हुनुपर्छ। अनि अहिले विकास भयो, बाइक कुदाउन पाए, हात हाता मोबाइल छन् भन्छन् नेताहरू। लाज लाग्छ तिनीहरूले बोलेको सुन्दा। त्यो नेताले बोल्ने कुरो त्यो हो त?
के बोल्नु पर्यो?
विकास भएन। अब यही सुन्नु तपाईँ।
ल।
अब यी साँच्चै जान्ने नेता थिए भने हर्क साम्पाङलाई त ठुलो, तैँले ठुलो काम गरिस् भनेर बक्सिस दिनुपर्ने हो नि। लु हेर्नु त खुट्टा तानेका, पानी खुवायो धराने जनतालाई भनेर। यो पनि हो त राजनीति? त्यसरी नै सबैले गर है। त्यसलाई अब 1 करोड बक्सिस दिनु भने त्यसले कति विकास गर्थ्यो अरू? त्यो पैसा त सदुपयोग गर्थ्यो नि त। भने खुट्टा तान्ने छ, त्यसलाई के गरेर पछार्नु? अब त्यसले हामीहरूलाई जित्ने भयो, अब हाम्रो अस्तित्व खतम हुने भयो भनेपछि राजनीति हो त यो? राजनीति भनेको त जसले राम्रो काम गर्यो त्यसलाई बक्सिस दिने हो। अनि त्यो तपाईँलाई राम्रो भने मैले भने तपाईँले मलाई नराम्रो भन्नुहुन्छ त? त्यसलाई बक्सिस 1 करोड रुपियाँ दिएर लु अरू विकास गर भन्नु भने, लु ओलीले भन्नु भने ओलीकै पछि लागिहाल्छ नि त्यो। यो त मेरो बाउ हो, यसले म मेरो संरक्षण गर भन्ने हर्क साम्पाङलाई आउँछ आउँदैन? र त्यो गर्ने होइन। अब यो हाम्रो भाग खोस्ने भयो यसले भनेर।
भेट्नुभयो हर्कलाई पनि?
भेटेको छैन। आम।